Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ दिउँसोको 4 कति बजिरहेको छ। दिउँसो त के भन्नु, अब रातै पर्न लागिसक्यो, 4-5 बजी त अब झमक्कै हो, रात पर्न लागिसकेको छ। त्यसपछि आज चाहिँ हामी भातभन्दा पनि ढेँडो खानु पर्यो भन्दा मकैको चाहिँ के भन्छ हामीलाई, चाक्ला, मकैको चाहिँ चाक्ला के लाउँदै हुनुहुन्छ आमाले,
जेरो टाका।
चाक्ला। अनि एक्लै खाने काकाले दिनु पर्दैन अनि आफै निकाल। ओहो, आजभोलि धेरै दिन थाले त बाबुले, किन यत्रो एकैचोटि कसरी खान्छ बाबु? अलिकति निकाल्छु नि त।
ए
ल आमा गाउँ मम्मी जाने जाऊ खै
दुईटा सके।
फेरि देऊ, यत्रो धेरै खानु तिमी यत्रो। आमा के हो र, खानु न त
तर म
भयो, खानु खान्न के
गुदी खानै खाँदैन, बोक्रो मात्रै खान्छ तर
सबै खाइन्छ नि त्यसो भए त कि। कस्तो गुदिरो बोक्राहरू
खान्छ। ल।
त्यत्रो चिप्स नखाऊ कि
भर्खरै खाएको त मैले, खानु खानु नि त,
खानु छैन।
खानु त। समोसा फेरि भर्खर पकाएको रहेछ, तातो तातो छ त्यो, कस्तो मिठो भयो क्या भन्ने त। आज हामी ढेँडो खाने आमा, भात नखाने?
भात खाने, भात खाने, भात खाने, ढेँडो खाने,
अनि तरकारी के छ त?
म त भात खान्न।
बिस्तारै
कुखुरा झोल।
अलिक काका, म त भात खान्न, धेरै खान्छु।
हजुर के खान्छ यो ढेँडो खाने? कसरी खाने ढेँडो थाहा आउँछ ढेँडो खानु? कसरी खाने ल भन्
लाठी भन्छु के हुन्छ।
अहिले, भन्न भन् त।
तातै छ के पहिला लिने, अनि त्यसपछि त्यहाँ धोप्ने, अनि त्यसपछि खाने।
अनि चबाउने कि नचबाउने?
म त चबाउने हो।
सबै पकाउने आज?
होइन,
किन
यत्रो त पाउँदैन नि।
पकाउनु पर्छ? दिदीले पनि खानु फेरि, दिदीले खानुहुन्छ नि।
दिदी आयो नि खान्न भने मन पर्दैन अरे उसलाई, अनि त्यही।
किन? मकैको ढेँडो त स्वाद हुन्छ त्यो यार, झोलसँग सप्ल्याक्क। कसरी बाबु एकचोटि फेरि भनिदेऊ त।
पहिला समात्ने, अनि त्यसपछि दोप्ने, अनि त्यसपछि लिने।
कसरी निल्ने रे?
कटक्क।
कत्लाक्क आवाज आउनु पऱ्यो नि त। अनि यता दिदीले तातो तातो समोसा ल्याउनु भएको रहेछ। अन्त यता ड्याडी पनि पसलबाट आइसक्नु भयो खाएर। मर्निङ दिदी, मर्निङ।
अब मर्निङ हो त अहिले, अब अहिले के हो नाइट होला नि कि मर्निङ भन्छ नि त।
हजुर के हो ल भन्नु अहिले? नाइट अनि झिलिले त पछाडि कसरी नाइट भयो त?
झिलिम लागेको छ इभिनिङ हो के हो।
इभिनिङ। म दिदीले अब फेरि यता कोसेली हो
कोसेली त फ्रिजभित्र हालिसक्यो साग,
फ्रिजभित्र खै ल के कोसेली भात
पिठालु र साग हो।
पिँडालु साग खै। ल दिदीले चाहिँ यता कोसेली साग आमा होइन त। घरकै हो दिदी? हो घरै फलेको
घरै हाम्रो परेछ।
दिदीले गर्नुहुन्छ नि त गोडमेल मल खन खान होइन त दिदी?
अब म दिदी हिँड्ने बेला भइसक्यो, गरिहाल्छु।
कति मेहनती हुनुहुन्छ दिदी। कहिले हो साँच्ची दिदी?
अब 5 दिनपछि आयो नेपाल छोड्ने दिन आयो भने जस्तै भयो।
केही छैन दिदी, अब म पनि त्यही त, म अब बिस्तारै भन्ने नै छु।
तिमी कहिले हो? तिम्रो भन्ने बेलामा गइहाल्ने बेला भयो।
यो हातले चाहिँ धेरै चल्ने भयो है दिदी। उता ल्याउनु भयो
होइन के भनेको बिचरा आउँदैन कि पक्का त्यसै भएको
ल ल ल खानुहोस्। अहिले पनि त्यहाँबाट आउनु। यो केरा चाहिँ मिठो हुन्छ कि सानो केरा चाहिँ? अन्त नि माथिबाट ल्याउनु भएन गाउँ गाउँबाट
कति छ अब अर्को जान्छु नि यति लिन केरा म जान्दिनँ।
त्यो पनि। अनि त्यसपछि ऊ खै त पिँडालु यो हो।
पिटालु
ल यो चाहिँ हाम्रो अब मामा घरबाट ल्याउनु भएको कोसेली दिदीले। अनि पर्साद नि दिदी। ए ल ल हेर्नुहोस् ल, यसलाई चाहिँ अब टक्क पकाएर यसको पनि तरकारी स्वादकै हुन्छ होइन दिदी? स्वादकै हुन्छ नि यसको तरकारी?
सागको भन्दा नि मिठो हुन्छ।
अँ स्वादको भन्दा पनि धेरै मिठो हुन्छ नि त। बिस्तारै ए ए ए ल खुट्टा फ्याँ गर त छेरिम है। ल ये clap your hands, clap your hands, hands up, hands up, सतर्क। ए भएन क्या, ह्यान्ड्स डाउन।
स्ट्राटेजी टेन्सन कमर हल्ला। ल फाल ल फाल ल फ्या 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 फ्या। फुल हेर्नु कस्तो राम्रो फुलेको सेतो। अनि त्यसपछि बिचमा हजुर किन भाउजू? हजुर कुखुरा समाउनु? कुखुरा मैले ठुलो सर कुखुरा लगाउ फेरि 2 किलोकै छ त नि, घरमै पालेको लोकल हो, त्यही भएर चाहिँ।
कुखुरा काट्न।
अनि यता सेतो कलरको, यता अर्को कलरको हेर्नु न, यो पनि कस्तो राम्रो छ कि, कस्तो प्रिटी छ। के कलर रे बाबु यो? पिङ्क रे। स्पेलिङ कस्तो होला पिङ्कको?
PINK pink.
Oh my God भन्यो त्यसले त। अनि यता सयपत्री फुल पनि छ कि, अहिलेसम्म सकिएन त सयपत्री। उफ त्यता पनि फुलिरहेको अझै, अलिअलि मर्या मात्रै छ। भ्याममा आमा यता चाहिँ यो चाहिँ वेस्ट हो।
यो बाख्रालाई
बिस्तारी बिस्तारी आमा कता आछि ड्याडी के गर्नु भयो? कुखुरालाई त्यस्तो त गर्नु पर्थ्यो र। ल त ल खै आमा, अनि यति राम्रो त छ नि त, गजबको। तरकारी बारी चाहिँ यस्तो दामी भइसक्यो नि, आलु समेत फलिसक्यो कि, टुसा हालिसक्यो आलुको पनि। ल हेर्नुहोस् आलुहरू टुसा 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 हालिसक्यो। अनि यता अब कस्तो राम्रो भइसक्यो तरकारीहरू। यो चाहिँ हाम्रो ब्रोकाउली, काउली, उता सागहरू हेर्नु त, सागहरू भयो यता।
ओ या या
यता हाम्रो लसुनहरू, उता त्यहाँदेखि ब्रोकाउलीहरू।
यता पनि छ।
यो पनि हाम्रो काउली नै हो। त्यहाँ प्याजहरू छ के अरे, प्याजहरू पनि टुसाहरू हालिसक्यो। यता चाहिँ पलाएन आलु, फेरि यता मात्रै पलायो। अनि त्यसपछि लुगाहरू, सब लुगाहरू आज धोयो, यसलाई सुक्नलाई अब कम्तीमा नै हाम्रो लाग्छ 4 दिन लाग्छ, कम्तीमा नै सुक्न 4 दिन लाग्छ। अलिक ठुल्ठुलो कपडा त 5-6 दिनसम्म सुक्दैन, त्यस्तो हुन्छ। खाइदेऊ यसो अघि उफ्रे जस्तो भएको गरिम भयो। खादमा आलु पानी चिराई भतर भतर भइसक्यो रेडी। अब यसलाई यहीँ चुलोमा पकाएर चाहिँ ढेँडो पनि यहीँ उडाल्ने, त्यसपछि मासु पनि। के गरे दुख्यो? बिस्तारै हिँड भनेको चल्ले चल्ले गर्छौ, कहाँ लाग्यो? दुख्यो
यहाँ
यहाँनिर? ए दुख्यो
यहाँ अनि यहाँ अनि
दुख्यो? चिसोमा दुखिहाल्छ नि, नहिँड बिस्तारै हिँड बिस्तारै हिँड, सुन्दैनौ। आऊ अब हात लडिहाल्यो। झडे
ए त घोडामै लागेछ त।
घोडा दुख्यो? काट्यो क्या?
बाक्लो सुरुवाल भएर नि नत्र त।
सिरानी चाहियो
सिकाइन थु
यो। ल ल ल हात धौ जाऊ, हात धौ त जाऊ।
यो चप्पल आउँछ पहिले चप्पल आएर नि बल्ल
यता भाउजूले फेरि अब मासुको लागि चाहिँ ट्याक्सी छुट्टै हजुर। ल ल है ल ल ल ल। यता दिदीले फेरि के गर्नुभयो भने दिदी?
मासु हाल्नु, मासु खान लग्यो प्लास्टिक मासु हाल्नलाई के
हजुर मासु खाना प्लास्टिक ए बेच्ने बेच्न नि मासु। यता ड्याडीले चाहिँ बनाउँदै हुनुहुन्छ त नि त्यहाँ। अब एउटा यसो खुट्टा सुट्टा यसो पोलपाल गरेर खाइदिउँ भनेर।
हुन त हो चिसो खाने कहिले
चिसो छैन अब लुगा? हामीलाई सुक्न कति दिन लाग्छ आमा? एक दिन धोएको लुगा, आज धोएको लुगा
एक दुई हप्तै हो
त्यत्रो लाग्छ है, 4-5 दिन त मिनिमम लाग्छ है।
त घामै लाग्दैन, ऊ तल गएर लाग्छ।
आज झन् घामै लागेन, सबै चिसै होला लुगा।
शनिबार धोएको लुगा हो
अर्कै हाल्नु बाला बोल्दाखेरि
यता धेरै नखेले लड्छ फेरि बाह्र सिधै। अहिले फेरि लड्यो, अहिले फेरि लड्छ है।
यहाँ
हजुर टाउको के भयो टाउको? ए हो अलौट जस्तै भन्ने भयो कालै छ। बस बस अब धेरै नचल है, त्यो बाह्रसित बाह्र जसरी उफ्रिन थाल्यो नि फेरि उफ्रा त्यसलाई एकछिन यसो हा गर्दै त बाबु। ऊ यस्तो टाढो छ त्यो। मुनि ल मुनि ल ल मुनि आइज, कुडा खान आइज, यहाँ कुडो छ आइज। खुट्टा यसो उ त्यो के अरे कलेजो सलेजो चाहिँ यसो पोलपाल है। दिदी त दुब्लाउनु भयो क्या झन्, खाइदिनु त आम झन् दुब्लाउनु भएछ त। कति किलो दुब्लाउनु भयो? यसो हेर्दा त एक पाउ पनि घटे जस्तो त लाग्यो।
नै भयो टाउको त है।
तपाईँले त नि होइन कि पोले
बिर्सेछु म तिमीलाई हेरेँ होला भने म त गएँ कि भर्सतै गएँ।
मेकअपै लाएर रहेछ दिदी त यसोमा कि धुनु भएन मुख?
मेकअप त भैँडो लाएर आएको
ए
मेकअप भ्याएन।
ल कलेजो चाहिँ हो यस्तो चाहिँ मिठो हुन्छ है कलेजो सलेजो है दिदी।
म त कलेजो पाङ्रा अरू मासुभन्दा कलेजो पाङ्रा मिठो लाग्छ।
कति टाँट हेर्नु त्यो ए
मेरो आएको भन्छन् छोराले, मेरो पैसा देखेन नि।
के गरे त नि एलेक्स भने त्यो लौरी लिएर लड्नलाई
तपाईँले मलाई चप्पल लाउनु भएको।
उसो भयो क्या
भाउजूले हेर्दा मेरो चप्पल लाइन भएको त्यहाँ ड्रिम चप्पल हेर्दा त्यहाँ भाउजूले देखिस् चप्पल नभएर यो लाग्छ कि अड्दै अटाएको त नि
म मान्छे।
हाम्रो चाहिँ मङ्गलबार बुधबार
भाउजूको चप्पल। भाउजूले मेरो चप्पल लाइन भएको थियो फेरि ड्रिम चप्पल हो।
जाउँ
लाउनु लाउनु ठिकै भयो।
दाइ सानो हुँदाखेरि भएन
के आमा कुन चाहिँ
त्यो चप्पल।
त्यो डिम चप्पल
यो ड्रिम चप्पल? यो त धेरै पुरानो आमा है, लास्ट पुरानो चप्पल हुँदैन अहिलेसम्म केही भएन। हेर्नु डिजाइन नै यस्तो राम्रो छ त्यो। अनि यस्तो मैले सुनकै के अरे फलामकै जस्तो छ त।
घर सुकाउनु हुँदो रहेछ। त्यस्तै ल्याउनु पर्ने चप्पल।
ल त ल एउटा अलिकति एलेक्स खा कलेजो।
आऊ कलेज मिठो हुन्छ।
अँ
यत्रो नानीले साह्रै नै भइसक्यो, काट्नु भयो।
को खा
पानी खाएको कि अब दिनु।
दिदीलाई खुट्टा फेरि। ओहो आइपुग्नु भयो?
हजुर, त्यहीँ साथीहरूसँग बसिरहेको थिएँ।
कति ढिलो त?
साथीहरूसँग बसिरहेको थिएँ।
ए सन्चै छ नि?
हजुर हजुर, सन्चै हुन्छ।
सन्चै छ। के हो त नि हजुरको टिकटक सिकटक आमा टिकटक स्टार भइसकेछ त।
भएन।
टिकटकमा किन हो त नि त्यसरी भिडियोहरू ड्याङ्की ड्याङ कति मेसेज गरेर नगर नहाल बाबु भन्दा भन्दा नि किन हो?
हजुर
अब नहाल है, फ्रेस भइस्?
हजुर हजुर।
फ्रेस हो नि त जा अब यसो डुवा फेर न्यानो कपडा लगा अब यसो
कपडै लिएर यतैबाट उता जाने नागरिकताबाट।
कता? ए ल त ल
भोलिहरू बन्द के हो, भोलि गइदिउँ भनेर।
ल ल ल अब तातो झोला खाने अब।
हजुर।
ल बस बस जाऊ, ल जा बस जा खेल अब जा।
के छ?
टिकटक बनाएर तँलाई हेर त
जान्दिनँ।
धेरै मेहनत लाग्दो रहेछ त आमा।
आँटा खानु मैले माटो खानु दिएँ।
के अरे दिदी
आँटा खानु मैले माटो खाएको अरे त।
बुझिनँ,
आँटा खानु माटो खायो भन्छ नि, त्यस्तै हो कि ढोडोलाई कम गाह्रो हुन्छ।
गाह्रो हुँदो रहेछ त नि आमाले।
स्वादै हुँदैन यो अन्त।
सो जति फेरि जति घोट्यो त्यति मिठो हुने होला है।
म त मनै पर्दैन ढोडो त मन
त्यति मन पर्दैन त्यस्तो नभन्नु नि दिदी भने कति स्वाद हुन्छ झोलसँग।
मिठो लाग्दैन। म दुधसँगहरू मैले ढेँडो मिठो लाग्ने भनेको
आमाले दुधसँग त उसको हो कि दिदी के अरे कोदोको।
कोदोको। म त यसको पनि दुधसँग मनपर्छ, त्यो मासुहरूसँग दालहरूसँग खानु मलाई मन पर्दैन। मकैको आँटेको ढेँडो फेरि
आमाले यस्तो मेहनतले अन्त खै त आमा आहा रातै हुँदै ढेँडो त यता भाउजूले झोल पस्किँदै उता आमाले है करे कस्तो छ आमा करे त कोत्राउन आउँछ नि खै त मलाई त्यही हो।
रातै भइसक्यो।
ल त ल ल यतै पसिसक्नु भयो क्या अरे। अनि यता हाम्रो अब मुलाको अचार टक्क पिरो पिरो गरेर चाहिँ है आमा खाना बस्छौँ है त। अब खाना खाएर चाहिँ सकेँ, अब म एडिट गर्न बस्छु।
हुन्छ।
त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति रन गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल।